बेदकोटमा बाँडियो जग्गाधनी प्रमाण पूर्जा। कञ्चनपुरको अधिकांश क्षेत्रमा जग्गाधनी प्रमाण पूर्जा नरहेको अवस्था छ। यसरी जग्गा लामो समयदेखि उपभोग गरिरहेका तर जग्गाधनी प्रमाण पूर्जा नहुँदा उपभोगकर्ताहरूलाई समस्या हुँदै आएको छ। यसमा भूमि समस्या समाधान आयोगले काम गरिरहेको छ र बेदकोट नगरपालिकाको वडा नम्बर 8 को प्राङ्गणमा आज बेदकोट नगरपालिकाको आयोजनामा भूमि समस्या समाधान आयोग कञ्चनपुरद्वारा तयार गरिएका 93 थान जग्गाधनी प्रमाण पूर्जा बाँडिएका छन्। यसमा बेदकोट नगरपालिका वडा 8 का 63 थान र बेदकोट नगरपालिका वडा 6 का 30 थान पूर्जा वितरण गरिएको हो। यसरी पूर्जा प्राप्त भएपछि पूर्जा पाउनेहरू खुसी भएका छन्।
यो पूर्जा हाम्रो अध्यक्ष साहबले मरि मेटी लाग्दा साथ हामीलाई चाहिँ नि पाइएको हो। यसपालि यो कञ्चनपुर जिल्ला मध्ये वार्ड नम्बर 8 को अध्यक्ष होइन कि अब सके त यसलाई मन्त्री बनाउने सोच थियो, विचार थियो। अब यसको पालो आएपछि पुग्छ होला पनि, तर यसमा ढिला सुस्ती हामीले पनि बुझे, अफिसतिर पनि हिँडे, यिनकै सँगमा गए, एक्लै गए, बुझ्दाखेरि ढिला सुस्ती भन्ने कुरा नाभि कार्यालयबाट र मालपोतबाट पटक्कै ढिला सुस्ती छ। मालपोतको हाकिम त अब कतिसम्मको छ, पालिकाको सरकारले यो आवासीय क्षेत्र भनेर घोषणा गरिदियो। पालिकाले, सरकार हो त्यो, स्थानीयको सरकार भनेको पालिका, पालिकाले त्यो व्यवस्था गरिदियो। मालपोतको हाकिमले त्यो गरेको सरकारले गरेको व्यवस्था नमान्ने तुकको हो।
म 2018 सालदेखि बसेको हो। यो जग्गा मैले कमाएको 2020 सालदेखि हो। 65 सालमा त्यो कति सालमा हो सेतो लाल पूर्जा पाएको हो होइन, 67मा। र त्यति यो लाल पूर्जा पारक गर्ने के धितो पनि राख्न नपाइने। हामीले उद्योगको लाइसेन्स केही गरौँ, कृषि कार्य गरौँ, त्यो ऋणलाई पनि राख्न नपाइने होइन। त्यो यो भित्र राखेर यसको काम के छ त?
एकदमै राम्रो खुसीको दिन हो, एकदमै ऐतिहासिक दिन पनि हो, मैले त्यसरी बुझेको छु।
र हामीले चुनाव लड्दा हाम्रो चुनावको पहिलो घोषणापत्रको प्रायोरिटीभित्र P1 प्रायोरिटीमा पर्ने लाल पूर्जा जग्गा धनी पूर्जा जनतालाई जनताको जुन जमिनमा बसेको छ जमिनको मालिक बनाउने हाम्रो अभियान अन्तर्गत हामी चुनावी प्रतिबद्धताहरू पुरा गर्दैछौँ। यही चुनावी प्रतिबद्धताहरू पुरा गर्ने सन्दर्भमा गत वर्ष पनि हामीले 83वटा जग्गा धनी प्रमाण पूर्जा वितरण गरेका थियौँ यही भूमिमा, यही फिल्डमा भने अहिले 63वटा पूर्जा वितरण गरेका छौँ र हामीले 85वटा पूर्जा आयोगलाई सरकारले खारेज गरेपछि त्यो कारणले हाम्रो त्यो सूचना लगाउन बाँकी रहेको थियो, नत्र आज हामी 75वटा अरू पूर्जा पनि बाँड्थ्यौँ र त्यो अभियानलाई निरन्तरता दिने गरी आज हामीले बेदकोट 8मा रहेका सेतो पूर्जा को लगभग 80% काम हामीले सकेका छौँ र अब अव्यवस्थित को लगभग 80% काम हामीले सकेका छौँ र अब अव्यवस्थित बसोबासीको पूर्जामा मैले आयोगलाई पनि अनुरोध गरेको छु। कञ्चनपुर भूमि आयोग भूमि शाखा बेदकोटको चाहिँ नगरपालिकाको चाहिँ भूमि शाखालाई पनि हाम्रो स्टाफ चाहिए र कञ्चन बेदकोटको हामी पहिलो हामीलाई काम गर्न दिनुपर्छ भनेका छौँ र सबैले खटेर हामी छिट्टै बेदकोट 8का अव्यवस्थित बसोबासीका समस्या पनि हल गर्ने गरी अगाडि लागेका छौँ र आज सबै नागरिकहरूलाई हामीले बधाई दिन्छौँ र आम मिडियाकर्मी साथीहरूलाई पनि यो जग्गा धनी प्रमाण पूर्जा कार्यान्वयन गर्ने विषयमा मालपोत कार्यालयको अप्ठ्यारो छ भनेर सुन्नमा आएको छ। यद्यपि हामीलाई जनगुनासो चाहिँ नागरिकहरूले गरेका छन् र भोलिबाट मालपोत कार्यालय र नापी कार्यालयले नापीले गर्नुपर्ने काम गरेर पठाएको छ, मालले गर्नुपर्ने काम अद्यावधि र लाई नगर्यो भने हामी आम जनताका पक्षमा हुन्छौँ र जनताले उठाएको आन्दोलनमा हाम्रो सहभागिता हुन्छ। धन्यवाद।
विभिन्न भूमिहीनहरू बस्नुभएको छ अनि उहाँहरूलाई निकालेर राज्यलाई फाइदा छ या व्यवस्थापन गर्दा फाइदा छ। राज्य भनेको अभिभावक हो, निवासको सम्पत्तिको अधिकारको व्यवस्थापन गर्ने राज्य हो भने कानुनमा सुधार गर्नु पर्यो।